रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो। काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। त्यस निमित्त तपाईँहरू लाग्नुहोस्। काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जै दर चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधनस्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन् त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। त्यसले गर्दा उहाँले भित्र।